केही दिन यता बजारमा खाना पकाउने एलपी ग्यासको अभाव चर्किएको प्रति प्रधानमन्त्रीको कार्यालयले नै चासो देखाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज ग्यास उद्योगी, विक्रेता लगायत सरोकारवाला बीच छलफल भएको हो। सरकार मुख्य सचिव गोविन्द बहादुर कार्कीको सक्रियतामा भएको बैठकमा ग्यास अभावको कारण र समाधानका लागि सम्बन्धित निकाय तथा व्यवसायीको भूमिकाबारे छलफल भएको थियो। छलफलमा सहभागी ग्यास उद्यमीहरूले बजारमा हल्ला गरिए जस्तो ग्यास अभाव भने नरहेको दावी गरेका थिए। इरान युद्धपछि सरकारले आधा सिलिन्डर ग्यास वितरण गर्दै आएकोमा उक्त निर्णय खारेज गर्दै पुरा सिलिन्डर ग्यास दिन थालेपछि बजारमा एकाएक माग बढेको उनीहरूको भनाइ छ। उपभोक्ताले आवश्यक भन्दा बढी भण्डारण गर्दा समस्या देखिएको व्यवसायीले बताएका छन्। बैठकले ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लामा वितरण थप प्रभावकारी र सहज बनाउन सम्बन्धित निकायबीच समन्वय बढाउने निर्णय गरेको छ। यसैगरी नजिकिँदै गरेका चाडपर्वमा हुने उच्च मागलाई ध्यानमा राख्दै आगामी 3 महिनासम्म हरेक महिना 50,000 टनभन्दा बढी ग्यास आयात गर्ने निर्णय पनि सरकारले गरेको छ। छलफलमा प्रधानमन्त्री कार्यालयका सचिव वीरेन्द्र बहादुर यादव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद दुवाडी, नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बराल, विभिन्न मन्त्रालयका सहसचिव तथा ग्यास उद्योगी कृष्ण भक्त श्रेष्ठ, सुरेन्द्र राज पौड्याल, अमित अग्रवाल, रुद्रप्रसाद कोइराला लगायतको उपस्थित रहेको थियो।